सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। आजको कक्षामा हामीले अक्सिडेसन र रिडक्सनको पार्ट 3 लिएर आएका छौँ, जो सिटिबिटी र एनइबीमा अलि इम्पोर्टेन्ट मानिएको। अघिल्लो कक्षाहरूमा हामीले जति सिकेका छौँ, अक्सिडेसन नम्बर निकाल्न सिकेका छौँ, त्यो अक्सिडेसन नम्बर निकाल्न सिकेकोबाट हामीले आज त्यो अक्सिडेसन नम्बर मेथडबाट केमिकल इक्वेसनहरूलाई कसरी ब्यालेन्स गर्ने भन्ने बारेमा हामी सिक्नेछौँ आजको कक्षामा। मैले यहाँनिर अघिल्लो कक्षाको थोथोरै रिभ्यूलाई सरस्वती देखाएँ, जसमा मैले अक्सिडेसन नम्बरहरू निकाल्न सिकाएको थिएँ। यो अक्सिडेसन नम्बरहरू निकाल्ने रुल्सहरूको बारेमा, यिनीहरूको बारेमा मैले सबैको अक्सिडेसन नम्बरहरू जो निकालिसकेको छु, यो अघिल्लो कक्षाका कुराहरू यहाँनिर सरस्वती एकचोटि रिभ्यूमा देखाउँदै अब मैले आज विद्यार्थी भाइ बहिनीहरूलाई अक्सिडेसन नम्बर मेथडबाट कसरी ब्यालेन्स गर्ने भन्ने कुराहरू आजको कक्षामा हामीले चारवटा यहाँनिर हामी अक्सिडेसन नम्बरमा मेथडबाट ब्यालेन्स गर्न सिक्दैछौँ। यहाँनिर 1 2 3 चारवटा प्रश्नहरू रहेका छन्। आजका यिनी इम्पोर्टेन्ट प्रश्नहरू हुन्। यी सबै प्रश्नहरूको मैले आज अक्सिडेसन नम्बर मेथडबाट सल्भ गरेर देखाउनेछु। अब हामी ढिला नगरी प्रश्न नम्बर 1 तिर जाउँ। प्रश्न नम्बर 1 मैले यहाँनिर अब थोरै एक्सप्लेन गर्न चाहन्छु। फर्स्ट क्वेसन रहेको थियो H2S hydrogen sulphide र nitric acid HNO3 nitric acid react गरेर नाइट्रोजन अक्साइड, सल्फर र वाटर बनाउँछ। यहाँनिर अब मैले सोलुसनहरू देखाइरहेको छु। अब यसलाई म सरसर्ती एक्सप्लेन गर्छु। यसमा जति मैले रेड लगाएको छु यिनीहरूमा केही न केही अक्सिडेसन नम्बरहरू चेन्ज भएको छ। विशेष गरी हामी अक्सिजन र हाइड्रोजनहरूलाई हेर्दैनौँ। अक्सिजन र हाइड्रोजनहरूको अक्सिडेसन नम्बरहरू खासै चेन्ज पनि हुँदैन र यहाँनिर अक्सिजन र हाइड्रोजन बाहेक अरू एलिमेन्ट्सहरूको अक्सिडेसन नम्बरमा कस्तो खालको चेन्जेस आएको छ भनेर हामी यहाँनिर हेर्छौँ। यहाँनिर मैले रेड लगाएको छु सल्फर, यहाँनिर नाइट्रोजन, यहाँनिर पनि नाइट्रोजन र यहाँनिर सल्फर। यो रियाक्टेन्ट साइड, यतातिरको यो रियाक्टेन्ट साइड, यो रियाक्टेन्ट साइड र यो प्रोडक्ट साइडमा यिनीहरूमा अक्सिडेसन नम्बरमा कति कति चेन्ज भयो भन्ने कुराहरू हामी फर्स्ट अफ अल यहाँनिर हेर्न सक्छौँ। र सबैभन्दा पहिला यहाँनिर भएका यो रेड लगाएका एलिमेन्ट्सहरूको नम्बरहरू बराबर छ कि छैन भनेर फर्स्ट अफ अल हेर्नुपर्छ। यहाँनिर पनि एउटा सल्फर छ, यहाँनिर पनि एउटा सल्फर छ, यहाँनिर पनि एउटा नाइट्रोजन र यहाँनिर पनि एउटा नाइट्रोजन छ भनेपछि हामीले यसमा सुरुमा चाहिँ ब्यालेन्स गर्नु पर्दैन। फर्स्ट स्टेप चाहिँ दुवैतिर त्यो जुन एलिमेन्टहरूको अक्सिडेसन नम्बरहरू चेन्ज भएको छ तिनीहरूको नम्बरहरू हेर्नुपर्छ। यदि नम्बरहरू बराबर छैन भने हामीले त्यसलाई बराबर गरेर मात्रै अनि अगाडि प्रोसेसहरू अगाडि बढाउनुपर्छ। यहाँनिर दुवैको नम्बर, यहाँनिर सल्फरको सङ्ख्या र यहाँनिर सल्फरको सङ्ख्या, रियाक्टेन्ट साइडमा भएको सल्फरको सङ्ख्या र प्रोडक्ट साइडमा भएको सल्फरको सङ्ख्या, अनि यो रियाक्टेन्ट साइडमा भएको नाइट्रोजनको सङ्ख्या र प्रोडक्ट साइडमा भएको नाइट्रोजनको सङ्ख्या दुवै बराबर भएको हुनाले हामीले यहाँनिर फर्स्ट स्टेप दुवैतिर सङ्ख्याहरू बराबर गराउन जरुरी छैन। अब हामी सरसर्ती हेर्छौँ। यहाँनिर हेर्न सक्छौँ यो साइडमा H2S मा सल्फरको अक्सिडेसन नम्बर कति छ भनेर मैले यहाँनिर निकालेको छु। यता साइडमा यहाँनिर यो साइडमा निकालेको छु, जसमा 2 × 1 लेखिएको छ। यसको अर्थ हो दुईवटा हाइड्रोजन छ र हाइड्रोजनको अक्सिडेसन नम्बर कम्बाइन स्टेटमा चाहिँ 1 हुन्छ भनेर हो। भने यहाँनिर सल्फरको अक्सिडेसन नम्बर निकाल्नु पर्ने छ। त्यसैले मैले यो सल्फरको अक्सिडेसन नम्बर निकाल्नलाई मैले यहाँनिर एक्स लेखेँ र यो सबै H2S hydrogen sulphide चाहिँ एउटा मोलिक्युल्स भएको हुनाले यसको टोटल सम चाहिँ 0 हुन्छ। यसरी यो एक्स र यो 2 जोड्दाखेरि बराबर 0 र यो प्लस 2 यतापट्टि जाँदा माइनस 2 भयो भने यो साइडमा यहाँनिर हेर्न सक्छौँ, यो रियाक्टेन्ट साइडमा यहाँनिर यो सल्फरको अक्सिडेसन नम्बर -2 भयो भने अब HNO3 मा हामीले अगाडि पनि अक्सिडेसन नम्बरहरू निकाल्न सिकिसकेका छौँ। मैले यो फर्स्ट भएको हुनाले यसमा सरसर्ती एक्सप्लेन गरिदिन्छु र दोस्रोमा चाहिँ मैले साइडमा सबै देखाइदिनेछु, आफै विद्यार्थी भाइ बहिनीहरूले हेरेर पनि बुझ्न सक्नुहुनेछ। यसरी अब नाइट्रिक एसिडमा यो नाइट्रोजनको अक्सिडेसन नम्बर मैले जो निकालेको छु, जसलाई मैले अघिल्लो पार्ट सेकेन्ड पार्टमा सबै एक्सप्लेन गरिसकेको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। मैले यहाँनिर देखाउनको लागि मात्रै राखेको छु। यो हाइड्रोजनको +1, नाइट्रोजनको निकाल्नु छ एक्स, तिनवटा अक्सिजन भएकोले 3 र अक्सिजनको कम्बाइन स्टेटमा चाहिँ अक्सिडेसन नम्बर -2 हुने भएको हुनाले -2 इक्वल टु 0 गरेर यहाँनिर फर्दर सिम्प्लिफाई गरेर चाहिँ एक्सको भ्यालु 5 आयो भनेपछि यो नाइट्रिक एसिडमा रियाक्टेन्ट साइडमा नाइट्रोजनको अक्सिडेसन नम्बर चाहिँ 5 भयो। यो नाइट्रोजन अक्साइडमा चाहिँ यसको अक्सिडेसन नम्बर 2 भयो र यो सल्फर फ्री स्टेटमा छ, फ्री स्टेटमा छ भनेपछि यो सल्फरको अक्सिडेसन नम्बर चाहिँ 0 भयो। अब कुल मिलाएर हामी यहाँनिर हेर्न सक्छौँ यो रियाक्टेन्ट साइडमा सल्फरको अक्सिडेसन नम्बर -2 र यो प्रोडक्ट साइडमा सल्फरको अक्सिडेसन नम्बर 0 भयो। यसरी -2बाट 0 हुनु भनेको बढ्नु हो। यसरी बढेको भावनाले, मतलब अक्सिडेसन नम्बर बढेको भावनाले यो रियाक्सन चाहिँ अक्सिडेसन रियाक्सन भयो र यहाँनिर यो रियाक्टेन्ट साइडमा नाइट्रोजनको अक्सिडेसन नम्बर 5 र रियाक्टेन्ट साइडमा यो नाइट्रोजनको अक्सिडेसन नम्बर 2 भएको हुनाले यहाँनिर 5बाट 2 हुँदाखेरि घट्यो। कतिले घट्यो त भन्दा 3ले घट्यो। यसरी अक्सिडेसन नम्बर घटेको हुनाले यो रिडक्सन भयो। यो रिडक्स रियाक्सन किन राखेको भन्दाखेरि दुईवटा रियाक्सनहरू अक्सिडेसन रियाक्सन र रिडक्सन रियाक्सन एउटै रियाक्सनमा हेड टु हेड हुने भएको हुनाले हामीले यसलाई रिडक्स रियाक्सन पनि भन्ने गर्छौँ। यो रिडक्स रियाक्सन भयो एउटा। अब यहाँनिर यो इन्क्रिज भएको अक्सिडेसन नम्बर र यो डिक्रिज भएको अक्सिडेसन नम्बरहरूले क्रस मल्टिप्लाई गर्नुपर्छ अबको स्टेपमा। फर्स्ट स्टेप चाहिँ दुवैतिर इलिमेन्ट्सहरूलाई बराबर गर्ने हो। स्टेपहरू याद गरेपछि ब्यालेन्स गर्न सजिलो छ। यहाँनिर दुवैतिर सल्फरको र सल्फरको सङ्ख्या, नाइट्रोजन र नाइट्रोजनको सङ्ख्या बराबर भएको हुनाले हामीले यहाँनिर ब्यालेन्स गर्नु परेन। अब यहाँनिर हामीले फर्स्ट अफ अल के गर्नुपर्छ त भन्दा यो नाइट्रोजनहरूमा चेन्ज भएको अक्सिडेसन नम्बरले दुवैतिर सल्फरमा मल्टिप्लाई गर्ने र यो दुवैतिर सल्फरमा चेन्ज भएको अक्सिडेसन नम्बरहरूले यो नाइट्रोजनमा मल्टिप्लाई गरेर, यो किन मल्टिप्लाई गरेको त भन्दा दुवैतिर अक्सिडेसन र रिडक्सनमा जो चेन्ज भएका नम्बरहरू छ त्यसलाई बराबर गर्नु। मतलब त्यसको अर्थ के भने oxidation number, change in oxidation number र चेन्ज इन रिडक्सन नम्बर दुवैलाई बराबर बनाउनको लागि हामीले यहाँनिर रेडले देखाएका छौँ। यहाँनिर हेर्न सकिन्छ यो रेडले। अब यो नाइट्रोजनमा चेन्ज भएको अक्सिडेसन नम्बर 3 थियो, यो 3ले सल्फरको मोलिक्युल्सलाई मल्टिप्लाई गऱ्यौँ दुवैतिर भने अब यो सल्फरमा चेन्ज भएको अक्सिडेसन नम्बरले नाइट्रोजनलाई मल्टिप्लाई गऱ्यौँ। यसको कारण के हो त भन्दा यसले दुवैतिर चेन्ज भएको अक्सिडेसन नम्बर र रिडक्सन नम्बरलाई दुवैलाई ब्यालेन्स गर्ने काम गर्छ। यो सेकेन्ड स्टेप हो, यसमा फर्स्ट स्टेप गर्नु परेन, मैले फेरि पनि सम्झाइहालेँ। अरू बाँकी आउने दुईवटा क्वेसनहरूमा पनि हेरौँला, क्वेसनको प्रकृति अनुसार हुन्छ। यहाँनिर चाहिँ क्रस मल्टिप्लाई गरियो, मैले cross multiply by number of change in oxidation number, oxidation नम्बरले जतिले चेन्ज भएको छ त्यसले क्रस मल्टिप्लाई गर्दा यो चेन्ज इन अक्सिडेसन नम्बर र चेन्ज इन रिडक्सन नम्बर दुइटै चाहिँ इक्वल हुन्छ। यसलाई 3ले र यसलाई 2ले मल्टिप्लाई गऱ्यौँ, यो पनि 3 2 जा 6, यो पनि 3 2 जा 6। यसको अर्थ एलसिएम लिएको हो भनेर बुझ्दा पनि हुन्छ। अब यति भइसकेपछि यो 3ले र यो 2ले मल्टिप्लाई गरिसकेपछि अब बाँकी रहन्छ लास्ट स्टेपमा भनेको अब हाइड्रोजन र अक्सिजनलाई ब्यालेन्स गर्न बाँकी रहन्छ। यहाँनिर हाइड्रोजन र अक्सिजनलाई ब्यालेन्स गर्नको लागि हामीले अब दुवैतिर हेर्नुपर्ने हुन्छ। सल्फर र नाइट्रोजन चाहिँ ब्यालेन्स भइसक्यो, यहाँबाट सल्फर र नाइट्रोजन चाहिँ अलरेडी ब्यालेन्स भइसक्यो। अब सल्फर र नाइट्रोजन ब्यालेन्स भइसकेपछि अब हेर्ने भनेको हाइड्रोजन हो। हाइड्रोजन र हामीले हेर्ने भनेको अनि त्यसपछि अक्सिजन हो। अब यता रियाक्टेन्ट साइडमा कतिवटा हाइड्रोजन छ भनेर हेरौँ हामीले सबैभन्दा पहिला। यो रियाक्टेन्ट साइडमा हाइड्रोजनको सङ्ख्या 3 2 जा, यो 3 इन्टु 2 6 प्लस यो 2 6 2 8वटा भयो। अब यतापट्टि यो हाइड्रोजन 2 मात्रै थियो, यहाँ मात्रै हेर्न सक्छौँ। यो 2लाई हामीले 8 बनाउन यो रेड लगाएको यो 4ले हामीले मल्टिप्लाई गऱ्यौँ। अब यति हुँदाखेरि बाँकी रहेको अक्सिजन पनि अटोमेटिक ब्यालेन्स भइहाल्छ। प्राय गरी अक्सिजनलाई ब्यालेन्स गर्दाखेरि हाइड्रोजन आफै ब्यालेन्स हुन्छ, हाइड्रोजनलाई ब्यालेन्स गर्दाखेरि अक्सिजन आफै ब्यालेन्स हुन्छ, जसमा चाहिँ प्रोडक्ट साइडमा वाटर रहेको छ त्यसमा चाहिँ एकदमै सजिलो हुन्छ। अब अक्सिजन हेरौँ, यहाँनिर 3 छ, यहाँनिर 2 छ, 3 2 जा 6वटा अक्सिजन छ भने यो 4 भयो, 4 यहाँनिर कति छैन भने 1 भयो, 4 एका 4 भयो, यो यतापट्टि 2 6 भयो। यसरी चाहिँ यो रियाक्सन अब कम्प्लिट ब्यालेन्स भयो। यो त एकदमै इजी ब्यालेन्स भयो। अब हामी सेकेन्ड क्वेसनतिर जान्छौँ। सेकेन्ड क्वेसनमा अलिकति ध्यान दिएर हेर्नुपर्छ। सेकेन्ड क्वेसन यस्तो रहेको छ। सेकेन्ड क्वेसन यहाँनिर हामी हेर्न सक्छौँ, कपर प्लस नाइट्रिक एसिड, यतातिर copper nitrate plus light plus water छ। यो मैले दुईटै क्वेसनलाई सँगै किन राखेको हो भन्दाखेरि यहाँनिर भएको यो कपर र यहाँनिर यो जिङ्क यति दुईवटा मात्रै चेन्ज छ। जहाँ जहाँ कपर छ त्यो त्यो ठाउँमा जिङ्क मात्रै हो, अरू सबै यिनीहरूको अक्सिडेसन नम्बर र सबै चेन्ज हुने कुराहरू सब सेम भएको हुनाले मैले यो दुईवटै क्वेसनहरूलाई एकै ठाउँमा राखेर चाहिँ ब्यालेन्स गरिदिएको छु। अब यहाँनिर हामीले अलिकति ध्यान पुर्याएर केही कुराहरूलाई हेरौँ। अब यहाँनिर हेर्न सक्छौँ, यो यहाँनिर मैले रेड लगाउन त बिर्सेको छु। यहाँनिर यो कपर छ, यो कपर फ्री स्टेटमा भएको हुनाले कपरको अक्सिडेसन नम्बर 0 भयो र यहाँनिर यो नाइट्रोजनको अक्सिडेसन नम्बर मैले यहाँनिर हिसाब गरेर मैले योभन्दा अगाडिकोमा पनि HNO3मा नाइट्रोजनको अक्सिडेसन नम्बर मैले निकालिसकेको थिएँ। यसको अक्सिडेसन नम्बर नाइट्रोजनको चाहिँ 5 भयो। अब यतातिर कपर छ, यो कपर नाइट्रेटमा कपरको अक्सिडेसन नम्बर यहाँनिर मैले निकालिदिएको छु, मैले यहाँनिर राखिदिएको छु कपरमा। यसमा चाहिँ कसरी भन्दाखेरि NO3 यहाँनिर हेरौँ है, यो NO3को भ्यालेन्सी अथवा चार्ज -1 हुन्छ। यसरी यो माइनस माइनस भयो, यो एक्स प्लस यहाँनिर कतिवटा छन् दुईवटा, भनेपछि टूले -1लाई मल्टिप्लाई गरेर अगाडि पनि हामीले निकालेका छौँ। त्यो सेकेन्ड पार्टमा गएर हेरेपछि राम्रोसँग सिकिहालिन्छ। सेकेन्ड पार्टलाई नछुटाइकन एकदमै राम्रोसँग हेऱ्यो भने त्यहाँबाट बुझिहालिन्छ। अब यहाँनिर यो कपरको अक्सिडेसन नम्बर चाहिँ 2 भयो। यो नाइट्रोजन यहाँनिर एमा चाहिँ यो नाइट्राइट जो छ NO2मा, यसमा चाहिँ यसको अक्सिडेसन नम्बर चाहिँ 4 भयो। कसरी भन्दाखेरि यो -2 हो, -2ले अर्को 2लाई मल्टिप्लाई गर्दा -4 इजकल टु 0 हुन्छ, उतापट्टि जाँदा प्लस भयो। अब यहाँनिर कतिले चेन्ज भयो भन्ने कुरा हेरौँ। अब यतातिर 0, यो कपरको अक्सिडेसन नम्बर 0 छ, यो कपरको अक्सिडेसन नम्बर यतातिर 2 छ भनेपछि बढ्यो। यसरी कतिले बढ्यो त भन्ने कुरा हो। यसमा चाहिँ अक्सिडेसन नम्बर कतिले बढ्यो, 2ले बढ्यो। र यतापट्टि यसमा नाइट्रोजनको अक्सिडेसन नम्बर 5 छ, यतापट्टि नाइट्रोजनको अक्सिडेसन नम्बर 4 छ भने यहाँनिर कतिले घट्यो त, 1ले घट्यो। यसरी यो -1 यो 2 भयो। अब हामीले यहाँनिर केही ध्यान पुर्याउने कुराहरू छन्। यतातिर नाइट्रोजनका दुईवटा प्रोडक्टहरू छन्, यसमा एउटा नाइट्रोजन एउटा अर्को नाइट्रोजन छ, दुईवटा नाइट्रोजनका प्रोडक्टहरू छन्। तर यतातिर एउटा नाइट्रोजन रियाक्टेन्ट साइडमा एउटा मात्रै छ। यसमा भएको दुईवटा नाइट्रोजनहरूमा यो नाइट्रोजन र यो नाइट्रोजनमा, यो नाइट्रोजनमा अक्सिडेसन नम्बर चेन्ज भएको छैन भने यो नाइट्रोजनमा चाहिँ अक्सिडेसन नम्बर चेन्ज भएको छ। त्यही भएर हामीले यो रियाक्टेन्ट साइडमा अलिकति ध्यान दिएर हेरौँ है। यो HNO3 जो छ मैले येल्लो लगाएको, यसलाई फेरि डबल किन लेखियो भन्ने कुरा हेरौँ। यो रियाक्टेन्ट साइडमा एउटा मात्रै नाइट्रोजन छ भने प्रोडक्ट साइडमा चाहिँ कतिवटा नाइट्रोजन छन्, दुईवटा। अब यहाँनिर यो ब्यालेन्स गर्न जरुरी छैन, यसमा जति भए पनि यो जसमा अक्सिडेसन नम्बर चेन्ज भएको छ त्यसको नाइट्रोजनको सङ्ख्या र यतापट्टि अक्सिडेसन नम्बर चेन्ज भएको नाइट्रोजनको सङ्ख्या। अब यो येल्लो लगाएकोलाई हामी हेर्दै नहेरौँ अहिले, नभएपछि यो व्हाइटलाई एउटालाई छोडिदिने, एउटालाई मात्रै हेर्ने हो, क्रस मल्टिप्लाई गर्ने बेला एउटामा मात्रै गर्ने हो। अब यो इक्वेसन मैले यहाँनिर लेखेको छु। माथिको इक्वेसनमा नाइट्रोजन एटम चाहिँ दुईटा प्लेसमा रहेको छ। दुईटा प्लेसमा रहेको छ भन्नुको अर्थ के हो भने यहाँनिर पनि नाइट्रोजन छ, यहाँनिर पनि नाइट्रोजन छ। त्यही भएर मैले यो रियाक्टेन्ट साइडमा चाहिँ दुईवटा नाइट्रोजनयुक्त कम्पाउन्डहरू बनाउनको लागि HNO3लाई हामीले दुई ठाउँमा लेख्नुपर्छ भनेर लेखेको छु। अब यो कपर, यो नाइट्रोजन नाइट्रिक एसिड जो छ, अब यो दुईटा मध्ये एउटामा चाहिँ अक्सिडेसन नम्बर चेन्ज भएकोमा हेर्ने, यो येल्लोले यो येल्लोसँग भनेपछि यो र यो येल्लोले यो येल्लोसँग हेर्दाखेरि जसमा चाहिँ अक्सिडेसन नम्बर चाहिँ चेन्ज भएकोमा हेरौँ, यो बाँकी चाहिँ अक्सिडेसन नम्बर चेन्ज नभएकोलाई ब्यालेन्स गर्नलाई यो राखौँला। अब यसमा भनेको छ cross multiply by the change in oxidation number. Oxidation नम्बरले change भएको हामी क्रस मल्टिप्लाई गरौँ। यसरी हेरौँ। अब यहाँ यो नाइट्रोजनवालामा एकले चेन्ज भएको थियो, कपरमा हामीले एक लेख्नु परेन, यहाँनिर एक लेख्नु परेन, मैले त्यही भएर एकले अगाडि लेखेको छैन, कन्फ्युज हुनु परेन, यहाँनिर एक लेख्न जरुरी छैन भने। अब यो नाइट्रोजनवालाको टूले चेन्ज भएको थियो भने, सरी यो कपरवालाको टूले अक्सिडेसन नम्बर चेन्ज भएको थियो भने अब यो टूवालाले चाहिँ हामी नाइट्रोजनवालालाई, यो नाइट्रोजनवालालाई र यो नाइट्रोजनवालालाई मल्टिप्लाई गऱ्यौँ। यहाँनिर किन मल्टिप्लाई गरिएन भन्ने कुरा यो नाइट्रोजनलाई यो नाइट्रोजनसँग हेर्ने हो, यसमा त जस्ट हामी कपरको मात्रै हेर्ने हो। अब यसपछि हामी नेक्स्ट पार्टमा यो क्रस मल्टिप्लाई गरेको बुझिसकेपछि अब यसरी यसमा यो कपर र यो कपर, यो अक्सिडेसन नम्बर चेन्ज भएको नाइट्रोजनहरू ब्यालेन्स भइसक्यो। अब बाँकी रहेको नाइट्रोजन र अक्सिजनहरूलाई ब्यालेन्स गर्ने हो, हाइड्रोजनहरूलाई ब्यालेन्स गर्ने हो। अब हामी त्यसको लागि नेक्स्ट पेजमा जाउँ। अब नेक्स्ट पेजमा यस्तो छ है, मैले त्यो अगाडिको पार्ट्सहरूलाई पनि यहाँनिर थोरै रिभिजनको रूपमा देखाइदिएको छु। यहाँनिर माथिल्लोपट्टि यो कपर यो टूले मल्टिप्लाई गरेको यति मात्रै, यो ब्राकेटमा राखेको जति छ, यो बक्समा राखेको, यो चाहिँ अघिल्लो पार्टबाट मैले जस्ताको तस्तै ल्याएको। अब यसपछि हामीले NO3लाई ब्यालेन्स गर्न खोजिरहेका छौँ। अब NO3लाई ब्यालेन्स गर्दाखेरि यसमा कतिवटा NO3 छ, अब कपरहरू त ब्यालेन्स भइसक्यो, यसपछि बाँकी ब्यालेन्स गर्ने भनेको NO3 हो। अब यो नाइट्रोजनले नाइट्रोजन त ब्यालेन्स भइसक्यो जो, अब यो मैले जहाँनिर यो एरो देखाएको छु यसले यसलाई मात्रै ब्यालेन्स गर्ने भनेको यो नाइट्रिक एसिडले यहाँ भएको नाइट्रोजनलाई ब्यालेन्स गरिसक्यो भने अब बाँकी रहेको NO3, यहाँनिर हामीसँग कतिवटा NO3 छ? यतातिर दुईवटा NO3 छ। अब हामीले यतातिर पनि दुईवटा NO3 बनाउनलाई यहाँ टूले मल्टिप्लाई गऱ्यौँ। अब यो टूले मल्टिप्लाई गरिसकेपछि अब लास्ट नाइट्रोजन पनि ब्यालेन्स भइसकेपछि अब बाँकी भनेको अक्सिजन र हाइड्रोजन ब्यालेन्स गर्ने हो। मैले यहाँनिर चाहिँ अलिकति ल्याङ्ग्वेज लेखेको छैन, यहाँनिर लेख्न पनि सकिन्छ टु ब्यालेन्स the oxygen भनेर अथवा हाइड्रोजन भनेर होइन, अक्सिजन र हाइड्रोजनको ब्यालेन्स गर्नको लागि भनेर हामीले लेखिकन अब यहाँनिर चाहिँ कपर यो अरू सबै भइसक्यो, बाँकी भनेको हाइड्रोजन र अक्सिजन मात्रै यो ब्यालेन्स गर्न बाँकी रहेको। अब हामीले यहाँनिर हाइड्रोजन हेर्न सक्छौँ, यतातिर यो दुईवटा हाइड्रोजन, यो दुईवटा हाइड्रोजन, दुई दुना कति भयो? चारवटा हाइड्रोजन भयो भने अब हामीले यहाँ चारवटा हाइड्रोजन पुर्याउनलाई पहिले दुईवटा थियो, अब हामी यो दुईवटा थियो, अब हामीले यहाँनिर दुईले मल्टिप्लाई गरिदियौँ, यसरी दुई दुना चार हाइड्रोजन ब्यालेन्स भयो। मैले अघि पनि भनिसकेको छु कि यदि हाइड्रोजन ब्यालेन्स भयो भनेपछि त्यसमा चाहिँ यदि वाटर छ भनेपछि अलरेडी अक्सिजन पनि ब्यालेन्स भइहाल्छ। अब यदि विश्वास लाग्दैन भने हामीले अक्सिजन र हाइड्रोजनलाई काउन्ट गरेर पनि हेर्न सक्छौँ, हाइड्रोजन अक्सिजन पनि ब्यालेन्स भइसक्यो। अब यसपछि मैले लास्टमा के गरेको छु त भन्दा यो कपरलाई जस्ताको तस्तै यो दुईटा HNO3 र यो दुईटा HNO3 गरेर चारवटा HNO3 जोडेर लेखिदिएको छु र बाँकी यो प्रोडक्ट साइडको सबै कुराहरूलाई हामीले जस्ताको तस्तै लेखेका छौँ। यो दुईवटामा जस्तै यहाँनिर कपरसँग जस्तो जस्तो भयो, यो कपरको ठाउँमा सबै चेन्ज गरेर जिङ्क राखेपछि एज it is हामीले यो प्रश्नमा जसरी सल्भ गरेका छौँ त्यसरी नै हामीले चाहिँ जिङ्कसँगको रिलेसन अथवा रियाक्सनलाई पनि यो कपरको ठाउँमा जस्ट जिङ्कले मात्रै रिप्लेस गरेर सबै सेम प्रोसेस यो भिडियो हेरेर नआत्तिकन यो भिडियोलाई एकदमै स्किप नगरिकन हेरेर मस्तसँग अनि जिङ्क राखेर पनि हामीले यहाँनिर गर्न सक्छौँ। अब हामी यसपछि नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन यस्तो रहेको छ। नेक्स्ट क्वेसन कस्तो छ त भन्दा FeSO4 plus KMnO4 plus H2SO4लाई यतातिर Fe2SO4 K2SO4 MnSO4 छ। यहाँनिर अलि धेरै ध्यान पुर्याउनु पर्ने हुन्छ, एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ। मैले यहाँनिर माथि सबैलाई एकदमै ध्यान दिएर रेड लगाएको छु। यतातिर एफईको र एमएनको अथवा एफई र एमएनको चाहिँ यहाँनिर अक्सिडेसन नम्बर चेन्ज भएको छ यो पुरै रियाक्सनमा भने बाँकी अरू केहीको पनि रियाक्सन मतलब अक्सिडेसन नम्बरहरू चेन्ज भएको छैन। यो टेबलमा हामीले एफईको अक्सिडेसन नम्बर कति हुन्छ FeSO4मा, यो एमएनको अक्सिडेसन नम्बर कति हुन्छ KMnO4मा, यो Fe2SO4 3मा चाहिँ एफईको अक्सिडेसन नम्बर कति हुन्छ र बाँकी यो MnSO4मा चाहिँ एमएनको अक्सिडेसन नम्बर कति हुन्छ भनेर यो टेबलमा हामीले सबै निकालेका छौँ। ओ सरी, यो टेबलमा हामीले सबै कुराहरू निकालिसकेका छौँ। अब यो टेबललाई एकदमै ध्यान दिएर मैले अघिल्लो पार्टमा दोस्रो पार्टमा सिकाएको जस्तै गरी प्र्याक्टिस गरेर आफूले पनि निकाल्न सकिन्छ। प्र्याक्टिस मेक मेन पर्फेक्ट, अलिकति प्र्याक्टिस पनि गर्नुपर्ने हुन्छ। एकचोटि भिडियो हेर्दैमा जान्ने केही होइन, हामीले त जस्ट आइडिया मात्रै दिने हो होइन। अब यो ब्यालेन्स गर्नको लागि अब यहाँनिर हेर्न सकिन्छ, यसमा एफईको सङ्ख्या मैले भनेको फर्स्ट स्टेप यसरी हेरौँ है। यो FeSO4मा एफईको सङ्ख्या र Fe2SO4मा एफईको सङ्ख्या यहाँनिर दुवैतिर चाहिँ सङ्ख्या के भयो त भन्दा यसमा एउटा भयो, यसमा दुईटा भयो। त्यही भएर सुरुमा जसको अक्सिडेसन नम्बर चेन्ज भएको छ तिनीहरूको सङ्ख्या चाहिँ ब्यालेन्स गर्न जरुरी हुन्छ। यसमा ध्यान दिनुपर्ने कुरा, यसमा भएको एफईको सङ्ख्या एउटा छ, यसमा भएको एफईको सङ्ख्या कतिवटा छ, दुईटा छ भने हामीले सुरुमा केही पनि नगरिकन यो FeSO4 जुन छ यो FeSO4मा एफईको सङ्ख्या अथवा आइरनको सङ्ख्या दुई नै बनाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले एफई फेरिकको एटमलाई बराबर बनाउनको लागि हामीले यहाँनिर दुई थपेका छौँ। किन दुई राखेको हो भन्ने कुरा, यसमा यो एफईबाट यो Fe2SO4मा कति चेन्ज भयो अक्सिडेसन नम्बर भन्ने कुरा यहाँनिर हेर्न सक्छौँ। यसमा अक्सिडेसन नम्बर 2 थियो, एउटा एफईको अक्सिडेसन नम्बर 2 थियो भने हामीले अहिले दुईले मल्टिप्लाई गर्दा दुई दुना कति भयो, 4 भयो। यसको अक्सिडेसन नम्बर 4 भयो। यतातिर योमा अथवा यसमा यो एफईको अक्सिडेसन नम्बर चाहिँ कति थियो, 3 थियो भने दुईवटा एफईको 3 2 जा कति भयो त, 6 भयो। अब यसरी यता 4 र यता 6 भएको हुनाले कति बढ्यो त, 2ले बढ्यो भनेपछि मैले यहाँनिर अक्सिडेसन +2 लेखेको छु। भने एमएनमा, यो एमएनमा अक्सिडेसन नम्बर 7 थियो, यो एमएनमा होइन, यो एमएनमा अक्सिडेसन नम्बर कति थियो त, 7 थियो भने यो एमएनमा अक्सिडेसन नम्बर कति भएको छ भन्दाखेरि 2 भएको छ भनेपछि कतिले घट्यो त, 5ले घट्यो। अब यो हेरिसकेपछि यसमा रियाक्टेन्ट साइडमा भएको एफईको अक्सिडेसन नम्बर 4, किनभने यो 2 छ, मैले यहाँ हिसाब गरेर निकालिसकेको छु। सेकेन्ड पार्टमा गएर पनि हेर्ने, मैले धेरैचोटि भनिसकेको छु, त्यहाँनिर हामीले एकदमै मेहनतका साथ बुझाएका छौँ। यो एफईको 2 छ भने दुईवटा एफई भएपछि 4 भयो। यहाँनिर यो एफईको अक्सिडेसन नम्बर यसमा चाहिँ 3 हो, 3 भनेपछि यहाँनिर दुईवटा एफई छन् भनेपछि 3 2 जा 6 भयो। यो 4बाट 6 हुँदाखेरि कतिले चेन्ज भयो त? 2ले चेन्ज भयो। यसरी यो 2ले अक्सिडेसन भयो भने यो एमएनमा यतातिर 7 थियो, मैले यहाँ निकालेको छु, यहाँनिर लेखेको छैन। यो 7बाट यतातिर 2 हुँदाखेरि कतिले घट्यो त? 5ले घट्यो। अब हामी फर्दर नेक्स्ट पेजमा गएर यसको अरू सिम्प्लिफाईहरू अथवा अरू ब्यालेन्स गर्ने प्रोसेसहरूलाई चाहिँ हेर्छौँ। नेक्स्ट पेजमा यस्तो रहेको छ। मैले अघिल्लो प्रोसेसरलाई यहाँनिर जस्ताको तस्तै रिपिट गरिदिएको छु। यहाँनिर माथिल्लो पार्टमा यहाँ हेर्न सकिन्छ यो चेन्ज इन अक्सिडेसन नम्बर मैले अघिल्लो पेजमा जे जे सम्झाएको थिएँ त्यही कुराहरूलाई मैले यहाँनिर पनि लेखेको छु यति भागमा। अब फर्स्ट अफ अल हामीले के गर्नुपर्छ त भन्दा यो इन्क्रिज भएको अक्सिडेसन नम्बर र यो डिक्रिज भएको अथवा घटेको अक्सिडेसन नम्बरहरूलाई बराबर बनाउनको लागि हामीले क्रस मल्टिप्लाई गर्नुपर्छ, जो हामीले फर्स्ट क्वेसनमा सिधै फर्स्ट स्टेपमै गरेका थियौँ, यहाँनिर सेकेन्ड स्टेपमा गरियो, किनभने दुवैतिर रियाक्टेन्ट साइडमा र प्रोडक्ट साइडमा यो जसको अक्सिडेसन नम्बर चेन्ज भएको छ तिनीहरूको एटमको सङ्ख्या चाहिँ बराबर छैन। तिनीहरूको सङ्ख्या बराबर गरिसकेपछि अब हामीले क्रस मल्टिप्लाई गर्ने हो। अब यहाँनिर हेर्न सकिन्छ यो एफईमा चेन्ज भएको अक्सिडेसन नम्बरले एमएनवाला स्पेसिसमा मल्टिप्लाई गर्ने, यो एफईमा चेन्ज भएकोले एमएनवाला यहाँनिर पनि एमएन छ, यहाँनिर पनि एमएन छ, एमएनवालालाई मल्टिप्लाई गर्ने भने यो एमएनमा चेन्ज भएको अक्सिडेसन नम्बरले यो एफईवाला स्पेसिस अथवा आइरनवाला स्पेसिसलाई मल्टिप्लाई गर्ने, जसलाई मैले यहाँनिर रेडमा देखाएको छु। जस्तै यो एमएनमा 5ले चेन्ज भएको भने एफईवालामा यहाँनिर हेर्न सक्छौँ, एफईवालामा चाहिँ हामीले 5ले मल्टिप्लाई गरेका छौँ दुवैतिर। धेरै दिमाग लाउनु पर्दैन, हामीले स्टेप र प्रोसेसहरू जानेपछि हुन्छ। र यो अब एफईमा चेन्ज भएको अक्सिडेसन नम्बर 2 हो भने अब त्यो 2ले यो एमएनवाला स्पेसिस यहाँनिर हेरौँ, यो एमएनवाला स्पेसिसलाई मल्टिप्लाई गरेका छौँ हामीले 2ले, यता पनि 2ले मल्टिप्लाई गरेका छौँ। यस्तो गर्दाखेरि जुन चेन्ज भएको अक्सिडेसन नम्बर अथवा इन्क्रिज भएको अक्सिडेसन नम्बर र डिक्रिज भएको अक्सिडेसन नम्बरहरू बराबर हुन्छ। हामीले सुरुमा चाहिँ अक्सिडेसन नम्बरहरूलाई बराबर गऱ्यौँ। अबको स्टेपमा यो 5 2 जा 10 मैले यहाँ लेखेको छु, यो एफइएसओ4 जस्ताको तस्तै, यो 2 KMnO4 जस्ताको तस्तै छ। यसलाई हामी अहिले केही पनि नचलाउँ, यो H2SO4 पनि जस्ताको तस्तै छ। अब एमा पनि 5ले मल्टिप्लाई भएर 5 Fe2SO4 3 भयो, यो K2SO4 को K2SO4 नै भयो, यो 2ले मल्टिप्लाई गरेर यो जस्ताको तस्तै भयो। अब यति भइसकेपछि अब हामीसँग हाइड्रोजन र अक्सिजन बाहेक एउटा सल्फर यो सल्फेट छ SO4, यो SO4लाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। यहाँनिर यदि SO4 नभइदिएको भए हामी डाइरेक्ट हाइड्रोजन र अक्सिजनलाई ब्यालेन्स गर्ने थियौँ। अब यसमा चाहिँ यो सल्फर अथवा SO4 पनि भएको हुनाले दुवैतिर SO4लाई ब्यालेन्स गरौँ। अब SO4को सङ्ख्याहरूलाई गन्न सुरु गरौँ। हामीले यसमा SO4 कतिवटा छ? 10वटा SO4 यहाँनिर हेरौँ है, एकदमै हतार नगरिकन 10वटा SO4 यता, 10मा यो एक 11वटा SO4 भयो। अब यतातिर SO4को सङ्ख्या हेरौँ, 5 तिया 15वटा एमा, अनि 15 1 यो 16, 16 र 2 यो 18, भनेपछि सङ्ख्या चाहिँ प्रोडक्ट साइडमा SO4को बढी देखियो। अब यसमा यो एफईमा चाहिँ मल्टिप्लाई गर्न पाइन्न, किनभने यो एफईमा मल्टिप्लाई गर्दा बित्तिकै एफईको सङ्ख्या चाहिँ चेन्ज हुन्छ। अलरेडी हाम्रो आइरन चाहिँ चेन्ज भइसकेको भए हुनाले, मतलब ब्यालेन्स भइसकेको हुनाले दुवैतिर हामीले यसमा चाहिँ मल्टिप्लाई गर्न मिल्दैन। अब बाँकी SO4 भएको कम्पोनेन्ट यही H2SO4 हो, यसमा मल्टिप्लाई गर्ने हो। यतातिर टोटल 18वटा SO4 देखेको छ हामीले काउन्ट गर्दा। फेरि पनि हेरौँ, 5 तिया 15, 15मा यो 1 16, 16मा 2 18वटा छ, ठिक छ। 18वटा छ भनेपछि अब हामीले यतातिर यसमा केही पनि नचलाइकन 18वटा पुर्याउनलाई हामीले यो 10वटा SO4 भयो भने हामीले यहाँ 8वटा SO4 बनाएर 18वटा SO4 बनायौँ। यति गर्दाखेरि यो स्टेपमा हाम्रो SO4 पनि ब्यालेन्स भयो। अब बाँकी रह्यो हाइड्रोजन र अक्सिजनको ब्यालेन्स गर्न। अब हाइड्रोजन र अक्सिजनको ब्यालेन्स गर्नको लागि सबैभन्दा फोकस गर्नुपर्ने यो वाटरवाला कम्पोनेन्टलाई हो, यो मोलिक्युल्सलाई हो, वाटरलाई। अब हेर्न सक्छौँ हामी दुवैतिर हाइड्रोजनको सङ्ख्या ब्यालेन्स गर्दा बित्तिकै अक्सिजन अटोमेटिक ब्यालेन्स हुन्छ, त्यही भएर हामी जस्ट हाइड्रोजन मात्रै हेरौँ।
यतातिर 8 दुना 16वटा हाइड्रोजनहरू भयो। अरू हाइड्रोजन छ छैन, यी रियाक्टेन्ट साइडमा अरू छैन है, मैले राम्रोसँग हेरिरहेको छु। भने यहाँनिर कति भयो त? 8 दुना 16वटा भयो। भने अब रियाक्टेन्ट साइडमा हाइड्रोजनको सङ्ख्या हेर्दै जाउँ, हेर्दै जाउँ, हेर्दै जाउँ, यहाँ पनि छैन, यहाँ पनि छैन, भनेपछि यहाँनिर छ। हामीले यहाँनिर पनि 8ले मल्टिप्लाई गरेर हाइड्रोजनको सङ्ख्या 8 दुना कति पुर्यायौँ त? 16वटा पुर्यायौँ। यति भइसकेपछि अक्सिजन पनि अटोमेटिक ब्यालेन्स हुन्छ, हामीले केही दुःख गर्नु पर्दैन, किनभने 2 चौको 8, 8 एका 8, यसरी अक्सिजन पनि ब्यालेन्स भयो। आजको कक्षामा हामीले विशेष गरी तीनवटा क्वेसनहरूको अक्सिडेसन नम्बर मेथडबाट चेन्ज गऱ्यौँ, जसलाई फेरि पनि विद्यार्थी भाइ बहिनीहरूले हेर्न सक्नुहुनेछ। र भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र साथीहरूलाई सेयर गर्न पनि नबिर्सिनुहोला भन्दै thank you for watching. हेरिदिएकोमा धन्यवाद। Keep watching and learn and be smart. Okay, thank you.